माई चौतारी, सत्य तथ्य समाचारको लागि माई चौतारी हेर्न नभुल्नुहोला।
हजुर नमस्कार।
नमस्ते सर।
अब हजुरको शुभ नामबाट सुरु गरौँ।
मेरो नाम बिजयराज आचार्य हो।
हजुर चाहिँ हजुरको जन्मस्थान?
मेरो जन्मस्थान प्युठान जिल्लाको पहिला दाङन गाविस वडा नम्बर 4 अमिली च्यान्दारा हो। अनि अहिले म काठमाडौँको किर्तिपुर 6 टौदहमा बस्छु।
ए, अनि काठमाडौँमा के गर्दै हुनुहुन्छ त हजुरले?
अनि काठमाडौँमा त धेरै गरेँ मैले त। 2050 सालमा काठमाडौँ गइयो, त्यसपछि हकरदेखि लिएर अब पछिल्लो समयमा विद्यालयको प्रिन्सिपलदेखि पत्रिकाको बाल पत्रिका, दुईवटा बाल पत्रिकाको सम्पादकमा, पहिला सुरुमा नवप्रतिभा र त्यसपछि बाल बगैँचाको।
हजुर हजुर
अब नवप्रतिभामा मैले काम गर्दा 14 जना यस्ता प्रतिभाहरूको बाहिर ल्याएको थिएँ। पछि त्यो किताबमा आयो। त्यो झमक कुमारी घिमिरेलाई मिडियामा सबैभन्दा पहिला ल्याएको मैले हो।
हजुर
प्युठानबाट सपना पोखरेल लगायतका 14 जना त्यस्ता नानीहरूको इन्टरभ्यू छाप्यो र बालबालिकाको इन्टरभ्यू छापेर पुस्तक बनाएको छु र त्यो बाल साहित्यको इतिहासमा पहिलो र अन्तिम त्यो बनेको छ, जुन पुस्तकले मैले राष्ट्रिय पुरस्कार पाएको छु नेपाल बाल साहित्य समाजबाट।
हजुर। अनि अब हामीले चाहिँ धेरै लामो कुराहरू पनि गर्दैनौँ।
हजुर
अब हजुरले चाहिँ साहित्यतिर कहिलेदेखि सुरु गर्नुभयो तपाईँको आफ्नो साहित्य यात्रा?
हजुर हजुर। अब साहित्य अब अनुवाद चाहिँ मैले सुरुमा मेरो कन्सेप्ट के भयो भने जस्तो आफूले जबरजस्ती लेखेर पाठकलाई थोपार्नुभन्दा अरूले लेखेका राम्रा कुराहरू पाठक समक्ष पुर्याउनु पर्छ भन्ने मान्यता थियो। अब त्यो आधारमा हामीले चाहिँ हुन त 2052 सालदेखि नै मैले प्रकाशकको रूपमा काम गरेँ र 2057 सालबाट मैले अनुवाद गरेँ रसियन चिनिया बाल साहित्यका कृतिहरू। र 2059 सालमा 58 सालमा मैले चाहिँ पहिलो कथा लेखेको शान्तिको आत्मकथा, त्यो कमलेरी विषयवस्तुमा आधारित थियो र त्यो त्यतिखेर धेरै, अब अहिले विषयवस्तुको आधारले त्यति सान्दर्भिक नभए नि त्यतिखेर धेरै चर्चित भएको थियो। त्यो अहिलेसम्म 7वटा भाषामा त गोरखापत्रमै छापिएको छ अनि र 3टा भाषामा किताब आएको छ, नेवारी, अङ्ग्रेजी र नेपालीमा। र अहिलेसम्ममा 50,000भन्दा बढी कपी त्यो बिक्री भइसकेको छ त्यो किताब।
अब तपाईँको त्यो अहिलेसम्मको साहित्य लेखनमा अहिलेसम्म कति पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ?
मेरो अलरेडी पब्लिस भएको किताब 113वटा छ अनि मैले 20वटा अरू किताबमा काम गरिरहेको छु। कतिपय प्रकाशन मुख छन्, चित्रहरू कभरहरू बनिरहेका छन् अनि कतिपयमा मैले काम गरिरहेको छु अरू 20वटामा। हजुर, पब्लिस भएको।
113 मध्ये तपाईँको सबैभन्दा राम्रो र पपुलर भनेर चिनिने?
यो चाहिँ अलिक कस्तो भने अलिक गाह्रो कुरा हो। तपाईँको छोराछोरीमध्ये सबैभन्दा राम्रो को लाग्छ भन्यो भने होइन, अब पहिलाका बुढाबुढीले त भन्थे, अचेल भन्न अलिक गाह्रो छ होइन।
हजुर
त्यस्तै तर पनि अब रुचाइएको जस्तो मैले आफैले भोगेको, बाल्यकालमा भोगेको कथा छ एउटा, चितुवासँग जम्का भेट भन्ने।
हजुर
जस्तो मैले गाउँमा त्यो हाम्रो गाउँको एकजना दाईको बिहा थियो, त्यो बेलामा दाई र बुवा चाहिँ जन्त जानुपर्ने भएपछि मैले स्कुल छोडेर बाख्रा चराउन आएको थिएँ।
हजुर
अनि त्यसपछि अनि त्यसलाई चाहिँ
हजुर
हजुर त्यसपछि त्यो मैले भोगेँ, प्रत्यक्ष भोगेँ। अनि भोगेको आधारमा मैले कथा लेखेँ, चितुवासँग जम्का भेट, इन्काउन्टर विथ लियोपार्ड भन्ने।
हजुर। त्यो इङ्ग्लिसमा?
नेपालीमा पनि चितुवासँग जम्का भेट छ।
हजुर।
त्यो चाहिँ धेरैले रुचाएर मैले लेखेको कथा सङ्ग्रह सबै एभरेजमा अब ठिकै छ, पाठकले राम्रै गरी पढ्नु भएको छ।
अनि हजुरले बाल साहित्यलाई नै बढी चुज गर्नुभयो।
हो, मैले चाहिँ किनभने मलाई चाहिँ यसले के अरे नेहरूले यदि तिमीले सही तरिकाले समाजवाद स्थापना गर्ने हो भने बालबालिकालाई होइन ले पढ्ने फिल्महरू बनाऊ, साहित्यहरू तिनीहरूलाई पढाऊ, या आफ्नो लेभल या आफ्नोभन्दा अग्रजलाई आफूले परिवर्तन गर्न सकिँदैन। यदि समाजलाई परिवर्तन गर्ने हो भने बालबालिकामा जानुपर्छ। एउटा राइटरले अब मैले सँगसँगै के भने उनीहरूलाई नै पनि लेखक बनाउनको लागि अहिले अभियानमा हिँडेको छु। अनि जति बालबालिकाहरूलाई परिवर्तन गर्न सकिन्छ या उनीहरूले एउटा रचना पढेर आफूलाई जति परिवर्तन र सामाजिक रूपमा स्थापित गर्न सक्छन्, ठुला मान्छेहरूमा त्यो परिवर्तन गर्न सम्भव छैन। त्यो भएरै पनि म बालबालिकाकै लागि लेखेँ र बालबालिकाकै लागि लेख्ने कुरामा समर्पित भएर सायद अब सङ्ख्याको हिसाबले आजको दिनसम्म नेपालमा सबैभन्दा बढी बाल साहित्यको कृति लेख्ने लेखकको रूपमा छु।
जस्तो अब बाल साहित्य लेखनतिर बढी रुचि राख्नु भएको छ र बाल साहित्य मात्रै लेख्नु भएको छ। बाल साहित्य लेखनको सँगसँगै चाहिँ पछिल्लो पटक चाहिँ बालबालिकालाई लेखन प्रक्रिया पनि अलिकति अभिमुखीकरण गर्दै हिँड्नु भएको छ। खास यो उद्देश्य चाहिँ जस्तो कसरी सोच आयो कि बालबालिकालाई पनि लेख्ने गर्नुपर्छ भन्ने कुरा?
हो, यो काम सबैले गर्छन् र आफूले जानेको ज्ञान नयाँ पुस्तामा ट्रान्सफर गर्नु भनेको नै उपलब्धिमूलक हो भन्ने लाग्यो। र म योभन्दा 2 वर्ष पहिलासम्म काठमाडौँको एउटा स्कुलको प्रिन्सिपल थिएँ। त्यही स्कुलमा 6 वर्षसम्म चेयरम्यान पनि थिएँ। तर कुरा के भयो भने मलाई अब जस्तो नेताहरूले भाषण गर्दै गएको, चुनावमा अर्को वर्ष अर्को यो मलाई जिताउनु भने यो दुनियाँ गर्छु भनेको, तर केही पनि नगरेको देख्दाखेरि चाहिँ अनि मैले अब राजनीति गरेर त्यसरी परिवर्तन त्यो सम्भव पनि त्यति छैन। सेम जुनसुकै देशलाई पनि परिवर्तन गर्ने हो भने त्यो शिक्षाको माध्यमबाट गर्नुपर्छ भन्ने लाग्यो। र यदि मैले त्यसपछि मैले के सङ्कल्प गरेँ भने 5 वर्षमा मैले यदि होइन 250वटा तालिम दिएँ भने सरदर 10 देखि 12 हजार बालबालिकालाई तालिम दिन्छु। 10 देखि 12 हजार बालबालिकालाई तालिम दिँदाखेरि चाहिँ सकेसम्म 100 जना राम्रा लेखक बने भने मिनिमम 50देखि म्याक्सिमम 100 जना ती पुस्ताका मान्छेहरू चाहिँ बालबालिका अबका राम्रा जिम्मेवार लेखक बने भने अनि मैले यो देशको लागि चाहिँ केही गरेँ। जन्मिँदाखेरि जन्मिएको कुरामा म जन्मिएको यो धरतीमा जन्मिएको सार्थकता रहन्छ होइन भन्ने मलाई लागेर नै मैले चाहिँ यो अभियानमा हिँडेको छु।
अब यस अभियान अन्तर्गत बालबालिकालाई लेखन वृत्तिमा एउटा तालिम दिँदै हिँड्नुभएको छ।
खासमा चाहिँ
लगभग अहिलेसम्म कतिवटा विद्यालयहरूमा पुगेर चाहिँ तालिम दिँदै आउनुभयो?
मैले जस्तो त्योभन्दा पहिला त मैले करिब 100वटा 7-8 वर्षदेखि तर मैले पार्ट टाइमली गरेको थिएँ भने विगत 1 वर्षदेखि चाहिँ फुल टाइम गर्दाखेरि यो वर्ष अब आज मैले भालुबाङको लिटिल एन्जल्समा गरेको छु। हिजोसम्ममा अब यहीँ लालमटियाको गोर्खामा गरेको थिएँ। गोर्खा 38औँ र यो 39औँ भएको छ तालिम। अनि यसलाई मैले चाहिँ 250वटा तालिम एउटा पहिलो प्याकेजमा चाहिँ मैले यति काम गर्छु त्यसरी गएर भन्ने सङ्कल्प गरेको छु।
जस्तो अहिले जति पनि बालबालिकालाई लेखन वृत्तिमा एउटा तालिम दिँदै आउनुभएको छ र जति पनि तालिम दिएर सिकिरहेका विद्यार्थीहरू छन् नि, उनीहरूबाट पनि कुनै लेख रचनाहरू प्रकाशन भएको छ कि छैन?
एकदमै भएको छ। जस्तो तपाईँलाई म अब यो एउटा जस्तो यहीँको गोर्खाले निकालेको छ, उनीहरूको नानीहरूले गरेको यो गोर्खाको कथाहरू यस्तो लगभग अरू 10-12वटा स्कुलले गरेका छन्। जस्तो यो गोर्खा यो मैले चैतमा आएर उहाँहरूलाई तालिम दिएको थिएँ र यसरी 25-30वटाले निकालेका छन् र 25-30 जना जस्तो बच्चाले चाहिँ आफै किताब पनि आफ्ना किताब गरिसकेका छन् र करिब 10 जना जति केटाकेटीको त आफ्नै बुक निस्केको छ। 10वटा 12वटा कथा निकालेर किताब निकालिसकेका छन्। यो रिजल्ट ओरिएन्टेड हुनकै लागि नै मैले चाहिँ यो खासमा काम गरेको अरू छोडेर
जस्तो अब लेख रचनाहरू साहित्यहरू पहिलोपटक प्रकाशन हुँदाखेरि एकदम आफूमा गर्व फिल हुन्छ होइन, खुसी जसलाई पनि लाग्छ। तपाईँ एउटा लेखक हुनुहुन्छ, साहित्यकार भएर 113वटा बालबालिकाको साहित्य लेखन गर्दै गर्दा तपाईँले पढाएका जुन सिकाएका विद्यार्थीहरूबाट पनि यो पुस्तकहरू यसरी बजारमा आइरहेको छन्, कस्तो महसुस भइरहेको छ अहिले?
होइन। मैले अब विद्यार्थीलाई मात्रै गरेको छैन। जस्तो प्याप्सनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ रेडियन्ट रिडर, उहाँले चाहिँ स्कुलै बन्द गरेर टिचरलाई र विद्यार्थीलाई ठाउँ ठाउँमा मैले विद्यार्थी टिचरलाई मर्ज गरेर सिन्धुली रामेछाप जसोमा र त्यति मात्रै होइन, जो साहित्य लेख्न रुचि छ, एकदमै रुचि छ तर आइडिया भइरहेको छैन, त्यस्तो समूहहरूलाई अरूलाई पनि र साहित्यका अरू विधामा लेखिरहनु भएको छ तर बाल साहित्य लेखिरहनु भएको छैन, बालकथा, उहाँहरू त्यो विविध सबैलाई मुख्य मेरो टार्गेट चाहिँ बालबालिका नै हो। तर मैले टिचरलाई पनि होइन, कतिपय ठाउँमा अभिभावकलाई पनि सिक्न चाहने जोसुकैलाई पनि तालिम दिँदै आएको छु। र तपाईँले भनेको प्रश्नमा जस्तो यो संसारमा सायद आफ्नो प्रगतिभन्दा आफ्ना छोराछोरी, आफ्ना चेलाचेलीको प्रगतिमा गर्व गर्ने र खुसी नहुने मान्छे त निष्ठुरै हुन्छ जस्तो लाग्छ हैन। मेरो किताब निस्किँदाखेरि मलाई जति खुसी, पहिलो कथा सङ्ग्रह निस्किँदा त मलाई एकदम खुसी लाग्यो। मैले 500-600 त बाँडेको थिएँ त्यो बेला शान्तिको आत्मकथा भन्ने किताब निस्किँदाखेरि हैन, एकदम रमाइलो। अनि तर अहिले आएर मेरो किताब निस्किनुभन्दा मेरा यो नानीहरू, छोराछोरीको, चेलाचेलीहरूको किताब निस्किँदाखेरि आफूलाई साँच्चीकै एउटा उत्पादनमूलक काम गरेको छु, परिणाममुखी काम गरेको छु, रिजल्टमुखी काम गरेको छु भन्ने महसुस हुन्छ र एकदम खुसी लाग्छ, एकदम गर्व लाग्छ। र यी नानीहरूले अझै लेख्दै आफ्नै किताब लेख्दाखेरि त मलाई एकदम धेरै उमङ्ग लाग्छ।
अहिलेसम्म कतिवटा यस्तो बालबालिकाहरू पुस्तकहरू निकालेको छन् कि
निकाल्ने तयारीमा छन्। जस्तो यो 37वटा स्कुललाई मैले पछिल्लोचोटि दिएको, सायद सबैले निकाल्नुहुन्छ होला। गोर्खाले निकाल्यो, कसैले चाहिँ अब उहाँहरूको प्यारेन्ट्स डेमा विमोचन गर्ने गरी, कसैले चाहिँ सरस्वती पूजामा विमोचन गर्ने गरी आफ्नो लक्ष्य अनुसार सबैले काम गरिरहनु भएको छ। मलाई लाग्छ सबै, मलाई लाग्छ 250वटा तालिम दिँदा त्यो 250वटै स्कुलले, किनकि अरूले गर्दै गएपछि अरूलाई पनि त्यो गरौँ जस्तो फिल हुँदै जान्छ अनि गर्दै जानुहुन्छ भन्ने लागेको छ।
जस्तो अलि 38-39वटा चाहिँ विद्यालयलाई बालबालिकालाई तालिम दिइसक्नु भएको छ। अब चाहिँ कुन कुन क्षेत्र, कुन कुन जिल्लाहरूमा जाँदै हुनुहुन्छ यसको अभियानको लागि? अझ अहिले दाङ जिल्लामा हुनुहुन्छ, यसपछि कुन कुन जिल्लामा जानुहुन्छ?
म अहिले म जताकतै जस्तो काठमाडौँमै पनि, काठमाडौँ भक्तपुर ललितपुरतिर नि धेरै कुरा भइरहेछ, पूर्वतिर नि भएको छ। मैले 2 महिना जस्तो बसेर झन्डै 16वटा तालिम दिएँ कैलालीमा, के अरे धनगढी र अत्तरियामा चाहिँ जेठ महिना र भदौ महिनामा प्रायः जसो। अनि दाङको पनि गोर्खा ग्रुप 4वटै स्कुलमा गरेर 4वटै स्कुलले उहाँले छुट्टा छुट्टै किताब पनि निकाल्दै हुनुहुन्छ र फेरि मर्ज गरेर एउटा स्कुलका टप 10 गरेर अनि 40वटाको एउटा मोटो किताब ग्रुपले नै निकाल्ने प्लानमा हुनुहुन्छ। अब अहिले आजदेखि लिटिल एन्जल्समा सुरु गरेको छु, उहाँहरूले पनि किताब निकालेर गर्नुभएको छ। सायद यसपछि अब घोराईमा 2-3वटा स्कुलसँग कुरा भएको छ, चुनाव अगाडि अब 2टा तालिम गर्छु, सायद घोराईको 2टा स्कुलमा गर्छु। यसरी चाहिँ मलाई केही छैन, तर मलाई एउटा माया के लाग्छ, मजा के लाग्छ भने जस्तो यो पहिलाको राप्ती अञ्चल जुन थियो होइन, मैले 250वटा तालिम हुन त यसरी सबै केटाकेटी सबै छोराछोरीहरू देशभरि संसारका बच्चाहरू एउटै हो, तर पनि त्यो आफ्नो जमिन भन्ने हुन्छ, त्यो जमिनको धेरै माया लाग्दो रहेछ। त्यसले गर्दा म यो र पहिलाको राप्ती अञ्चल जुन छ त्यो राप्ती अञ्चलका पुरै जिल्लामा चाहिँ म कुनै पनि हालतमा जान्छु भन्ने गरेको छु। मेरो जन्म जिल्ला प्युठान हो, त्यहाँ पनि जाने तयारी गरिरहेको छु। सायद चुनाव पछाडि अब म एकछिन चाहिँ बाहिर जान्छु, यही बाल साहित्यकै सन्दर्भमा राइटरहरूलाई भेट्नको लागि म ढाका जान्छु मङ्सिर 10 गतेदेखि एक हप्ताको लागि। फर्केर आएपछि सायद म प्युठान जान्छु र प्युठानमै गर्छु होला 2-4वटा 10वटा तालिम, यसरी सोचेको छु खासमा।
जस्तो सरदर चाहिँ एउटा विद्यालयमा कति दिन सिकाउनुहुन्छ?
3 दिन सरदर भन्दा नि 3 दिन पुरै 10 to 5 नै मैले सिकाउँछु विद्यालय टाइममा। र 3 दिनका दिन चाहिँ मैले म्याक्सिमम् 40जना, 30देखि 40जना विद्यार्थीलाई तालिम दिन्छु र त्यतिजनाबाट फाइनल कथा लेखाएर किताब छाप्न योग्य हुने गरी म हस्तान्तरण गरेर जान्छु।
म अलिकति फेरि पछाडि फर्किएँ।
हजुर।
जस्तो बाल साहित्यमा बढी रुचि राख्नु भएको छ र बाल साहित्यतर्फ नै किताबहरू निकाल्दै आइराख्नु भएको छ होइन? प्युठानमा जन्मिनु भयो, अलिकति हजुरको पारिवारिकतर्फ लागेँ म फेरि फर्केर, बाल्यकाल चाहिँ कसरी बित्यो यहाँको चाहिँ?
बाल्यकाल अलिकति अब अहिले आएर मलाई त्यो भोगाइ बेटरै थियो जस्तो लाग्छ होइन। मैले 7 कक्षा पढ्दासम्म म त्यति धेरै स्कुल जान पाइनँ, किनकि हामी 7जना दाजुभाइ, अब दिदीबहिनी 2जना हुनुहुन्थ्यो, बहिनी त 6 महिनामै बितिन्, दिदीले पढ्नु भएको थिएन। र अब प्रायः जसो गाउँमा पानी आयो मकै छर्न पऱ्यो भने पनि बस्नु पर्थ्यो मकै छर्नको लागि। त्यो त्यति धेरै अब दाइहरू चाहिँ बाहिर जाने अनि उहाँहरूको पढाइ नबिग्रियोस् भनेर आफैले अब स्कुलमै पनि साथीभाइले बाख्रो गोठालो भनेरै भन्थे होइन, त्यसरी नै सम्बोधन गर्थे। र पछि अब त्यसले गर्दाखेरि हाम्रो गाउँमा चाहिँ 7 कक्षासम्म स्कुल थियो, अनि 8, 9, 10मा गइसकेपछि त्यो आफूलाई त्यस्तो फिल भएकोले म लगभग त्यो बेलामा पनि स्कुलमा पढिनँ, होल टाइमर भएँ, विद्यार्थी राजनीतिमा लागेँ र होल टाइमर भएँ।
स्कुलै गइनँ, नपढेरै जस्तो चाहिँ एसएलसी पास गरेँ र 2050 सालमा काठमाडौँ गएँ। र काठमाडौँ गएपछि अब मैले भने पनि नभए पनि मेरो बारेमा दुई तिनवटा किताब आएको छ। मैले अब सुरुको दिनमा हकरको काम गरेँ होइन, हकरको काम गरेँ, त्यसपछि मार्केटिङ सुरु गरेँ। गर्दा गर्दै मलाई चाहिँ अब जन्डिस भयो र म 3 महिनासम्म व्यवहारिक रूपमा चाहिँ उसमा के अरे नरदेवीको हस्पिटलमा बसेको छु। त्यो बेलामा मलाई चाहिँ जस्तो अहिले त कस्तो मजाक जस्तो लाग्छ मान्छेले आत्महत्या गर्न, र मान्छे पीडा भइसकेपछि अझै पनि एकजना पत्रकार साथीले चाहिँ आत्महत्या गरेको न्युज छ होइन। तर त्यो बेलामा मैले चान्स पाएको भए आत्महत्या गर्थेँ, त्यस्तो फिल हुन्थ्यो, किनकि जन्डिस भएर गएर एकान्तमा बसेको। जुन बेला मेरो साथमा म्याक्सिम गोर्कीको जीवनी हुन्थ्यो, अब उनी पनि कस्तो भने बाल्यकालमा एकदमै अब धेरै पीडा गरेको हकर जीवन, अनि बाउले चाहिँ आमालाई बिहे गर्दाखेरि मसँग बिहे गर्छस् भने गर नत्र गोली ठोक्छु भनेर त्यो कस्तो सम्बन्ध थियो होला। एक खालको एउटा मान्छेले बलात्कार गरेर जन्मिएको बालक जस्तै हो त्यो चाहिँ। र उसको हजुरबाउले एकदमै पिट्ने त्यो सारा कुरा थियो। तर पछि त्यो बाँचेर केही कारणले नै अहिले उनी बितेको 50औँ वर्ष भइसक्यो, तर उनले लेखेको मदर वर्ल्डमा अहिले पनि बेस्ट सेलर बुकमा गनिन्छ र बाँच्यो भने केही गर्न सकिन्छ भन्ने उनको जीवनी चाहिँ ले मलाई त्यो एकदम प्रभाव पारेको थियो। त्यसपछि मैले त्यो गरेँ। फर्केर आइसकेपछि पनि डाक्टरले मोमो खाइस्, यसो चुरोट खाइस् भने त गइहाल्छस् भन्थ्यो, तर मैले अब जान सजिलै जाने भए त्यही कुरा भने, तर त्यस्तो भएन होइन। र पछिल्लो समयमा यसरी आइयो। पछिल्लो तर मैले एकदमै दुःखै गरेर काम गर्दाखेरि नि अब त्यस्तो सेकेन्ड म्यान भनेको केही समय हकर यस्तो गर्दा त गरियो। पछिल्लो समयमा 52 सालदेखि नै मैले पत्रिकै बेचेर 4000 पैसा कमाएँ, 4000 लगानी गरेँ र 4000 कपी छापेँ एउटा किताब। र त्यसपछि त्यही किताबबाट एक खालको बिजनेस करियर पनि सुरुवात गरेँ एज अ पब्लिसरको रूपमा र 58 सालबाट राइटरको रूपमा। पछिल्लो समयमा मैले अब संस्थाको म्यानेजिङ डाइरेक्टर भएर, पत्रिकाको एडिटर भएर र स्कुलको प्रिन्सिपल भएर नेतृत्व गर्ने मौका पनि पाएँ।
यो सबै कुरा उठाइहाल्नु भयो होइन। अब जस्तो अहिले यो साहित्य लेखनबाट चाहिँ कस्तो आत्मसन्तुष्टि यो जुन छ नि, आम्दानीको यो भन्छ नि मान्छेले, यसले चाहिँ मैले ज्यान पाल्न सक्छु भन्ने टाइपको हुन्छ नि, त्यो कस्तो छ तपाईँको यो साहित्य लेखनबाट आएको उपलब्धिहरू?
हजुर। होइन, तपाईँलाई अब आर्थिकै कुरा गर्नुभयो होइन, प्रगति केलाई मान्ने भन्ने हुन्छ होइन। एउटा गाउँको बाख्रा हेर्ने केटो होइन, लाग्छ म अहिले सङ्ख्याको हिसाबले दक्षिण एसियाकै टप 10 टप 5 भित्रै छु होला होइन, एज अ राइटरको हिसाबले। त्यसरी हेर्दाखेरि अब दुनियाँमा जस्तो मलाई म के कुरामा एकदमै प्रभावित छु भने कि सम्पत्ति त चाहे बिल गेट्सको होस्, चाहे मुकेश अम्बानीको होस्, चाहे विनोद, ती त मरेर गइसकेपछि जस्तो टाटाको मान्छेले आफ्नो सम्पत्ति एउटा कामदारलाई ट्रान्सपोर्ट गर्न गयो नि त होइन। प्रगति केलाई मान्ने, जस्तो मैले लेखेर मजाले, जस्तो 103वटा किताब भनेको म बाँच्न मजाले सक्छु लेखेर, त्यसमा कुनै छैन। र मलाई त्यो पैसा कमाउनु, मर्सरी कार चढ्नु, अरबपति बन्नु मेरो प्रगति हो भन्ने मलाई विश्वास छैन। मेरो प्रगति मैले चाहिँ जति सक्दो धेरै रचना लेख्नु जनताको लागि या देशको लागि, त्यो माध्यमबाट कन्ट्रिब्युट गर्नु होइन। अब 209 वर्ष पहिलाको भानुभक्त आचार्यको अहिले चाहिँ जन्म जयन्ती मनाउने दुनियाँले सम्झेका छन्। त्यहाँ बितेको 65 वर्ष 62 वर्ष भइसक्यो कि उसलाई चाहिँ देवकोटालाई सम्झिरहेका छन् भनेपछि म के कुरामा कन्भिन्स छु भने मरेर पनि बचाइरहने सम्पत्ति र कसैको नाममा नामसारी गर्न नपर्ने सम्पत्ति भनेकै सिर्जना हो, क्रिएसन हो। र यही नै मेरो चाहिँ यसमा जति धेरै काम गर्न सके त्यही नै मेरो प्रगति हो भन्ने अब म एकदम आत्मविश्वासका साथ त्यसमा लागेकोले म दुर्गतिको बाटोमा छु होइन। जस्तो मसँगका साथीहरू मर्सरी कार चढ्छन्, म काठमाडौँमा स्टिक के अरे यो चाहिँ स्कुटर चढेर हिँड्छु, मलाई त्यसैमा गर्व छ। किनकि
जस्तो अब 113वटा कृति त निस्किसकेको छ बाल सङ्ग्रहहरू होइन, बाल साहित्य, बाल सङ्ग्रह नभए बाल साहित्यमा अब हामीले 114 चाहिँ कहिले पढ्न पाउँछौँ? मेरो कसो छ भने मेरो एउटा नाटक छ सिद्धार्थ, त्यो मैले चाहिँ बुद्धको जीवनीमा आधारित भएर बाल नाटक हो त्यो चाहिँ। त्यो अब फिल्म पनि बनाउन भनेर केही ठाउँ प्रस्ताव आएको छ। त्यो चाहिँ अहिले नेपाल एकाडेमीको कुलपतिज्यू के के कर्माचार्य सरले चाहिँ
गरिरहनु भएको छ, चित्र बनाइरहनु भएको छ। र अब के के कर्मचारी पनि जस्तो एकदमै बाल्यकालमा साह्रै त्यो फरक खालको जीवनी गरेको र बालबालिकालाई पढ्नको लागि र उनीहरूलाई प्रभावित गर्नको लागि राम्रो एउटा विषयवस्तु मैले ठानेर हिलोमा फुलेको फुल भनेर के के कर्मचारी भनेर जो अहिले नेपाल ललित कला एकाडेमीको कुलपति हुनुहुन्छ उहाँको जीवनमा आधारित एउटा चित्रकथा लेखेको छु। त्यो दुइटै चित्रकथाको उहाँले चित्र बनाउनु भएको छ सायद 1-2 महिनामा। अनि मैले भनिहालेँ जस्तो म अहिले उहाँ जाँदैछु, के अरे ढाका जाँदैछु, त्यहाँ ढाकाको पनि एकजना साहित्यकार, म जस्तै पब्लिसर, साहित्यकार, बाल साहित्य लेख्ने, उहाँले इन्भाइट गरेर जान लागेकोले उहाँका 4वटा कथा र मेरो 4वटा कथा संयुक्त रूपमा इङ्ग्लिसमा राखेर त्यो ढाकामा विमोचन हुँदैछ, सायद 13-14 गतेतिर हुन्छ।
ढाका।
त्यो बुक चाहिँ 2-3 दिनमै निस्किन्छ। अनि दुईवटा किताब चाहिँ त्यसरी प्रक्रियामा छ। अनि अरू किताबहरू मैले जस्तो म बेलायत गएको थिएँ स्कुलबाट, स्कुलहरू भिजिट गर्न, त्यहाँको शिक्षासित रिलेटेड अनुभूतिहरू म लेखिरहेको छु र केही संस्मरणहरू मैले लेखिरहेको छु, तीहरू चाहिँ आउँछ।
धन्यवाद, छोटो समय हामीलाई थोरै भए पनि समय दिएर
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
केही हामीले छुटाएका कुराहरू के छन्?
हामीले छुटाएका र तपाईँले केही भन्न चाहेका कुरा छन् भने अन्तिममा हजुरले भन्नु।
अनि ठिकै छ, जस्तो तपाईँहरूले मौका दिनुभयो मलाई चाहिँ जस्तो यो ठाउँ आउँदाखेरि कस्तो हुन्छ भने आफ्नै जमिन मैले 7-8 घन्टासम्म आकाशमा उडेको छु होइन, र ल्यान्ड भन्छ नि, ल्यान्ड भनेर त्यो जमिनमा एकचोटि आउनै पर्छ, मान्छे उडेको उडे। यो ठाउँ छोडेर करियर बनाउन काठमाडौँ गए पनि यो ठाउँको जति माया लाग्छ, स्पेसल्ली प्युठानमा त आए म ब्याक हुन चाहन्छु प्युठानमा, सायद म मिल्यो भने खलाङ्गामा मै फर्किन्छु भन्ने सोच बनाएर म त अब फुल्ली नबसौँला, तर मेरो ओरिजिन घर प्युठान हो भन्ने हिसाबले यसरी गरेको छु। यो ठाउँमा आएर तपाईँले जुन दिनुभयो, अब काम गर्ने सिलसिलामा त अब धेरै गरेँ, जस्तो शिक्षाको सेक्टरमा पनि गरियो, हिजो पत्रकारिताको हिसाबले चाहिँ स्पेसल्ली मैले बाल पत्रकारिता दुईवटा पत्रिकाको म्यागजिनको चाहिँ एडिटर भएर पनि काम गरेँ, अनि एज अ अब राइटर र ट्रेनरको रूपमा काम गरेँ। आफ्नो अनुभूति छ, अब यो चाहिँ हामी सेयर गर्दै जाउँला। हस्, धन्यवाद।
हस्।